नमस्ते and welcome to Global Entertainment. हरेक हप्ता चाहिँ यो हप्ता पनि नेपाली एन्टरटेनमेन्ट वर्ल्डमा के के भयो त एभ्री डिटेल्स लिएर आइसकेका छौँ। रिपोर्टसँगै हामीसँग एक फेभरेट सेलिब्रिटीको प्रोफाइल पनि रहेको छ। But before getting into the reports, let's take a look at today's highlights. After highlights, now let's move on to our second segment, E-News. आजको ई न्युज रिपोर्ट्स। फिल्म रिलिजिङको तयारीमा रहँदा युकेमा धीरज र सम्राज्ञीको रोमान्स, आफ्नो हट गीत विवादमा परेपछि प्रियङ्काले सम्झिन् आयुष्मानलाई, वर्षाले काम टार्यो अर्काको स्टेटसबाटै र अभिषेकलाई फकाउँदै स्वस्तिमा लगायतका खबरहरू रहेका छन्। चर्चित कोरियोग्राफर रेनेशा बान्तवा राई निर्देशित फिल्म इन्टु मिन्टु लन्डनमाको पहिलो अफिसियल गीत सार्वजनिक भएको छ। उडायो हावाले बोलको रोमान्टिक गीतमा हर्कुलस र निकिता थापाको स्वर छ। नव अभिनेता धीरज मगर र अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाह फिचर गीतको कोरियोग्राफी विक्रम लामा र एन्जिला खत्रीले गरेका हुन्। युकेका विभिन्न रमणीय स्थानहरूमा खिचिएको गीतको भिडियोमा धीरज र सम्राज्ञी दुवै हावाले मन उडाएको कुरा गर्दैछन्। केही हप्ता अगाडि रिलिज टिजरले दर्शकको पोजिटिभ रेस्पोन्स बटुलिरहँदा निर्माण टिमले बुधबार यो गीत इन्टरनेट रिलिज गरेको हो। यस फिल्मको अधिकांश सुटिङ युकेमा भएको छ। इन्टु मिन्टु लन्डनमालाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्ममा मीरा अर्थात् मिन्टुको भूमिकामा सम्राज्ञी, ईशान अर्थात् इन्टुको भूमिकामा धीरज मगर प्रस्तुत छन्। आइकोर फिल्म्सको ब्यानरमा निर्मित इन्टु मिन्टु लन्डनमाका सहनिर्माताहरूमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जुरेल रहेका छन्। यो फिल्म असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्मको लेखमा अभिमन्यु दीक्षित र रेनेशा रहेका छन् भने आवास कर्माचार्यको संवाद रहेको छ। शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको फिल्ममा तुसीजेल कर्माचार्य, हर्कुलस बस्नेत, स्वप्न सुमन र बसन्त सापकोटाको सङ्गीत रहेको छ। प्रज्वल शमशेर जबरा र रेनेशाकै कथा रहेको रोमान्टिक लभ स्टोरीमा सम्राज्ञी र धीरजसँगै शाहरुख ताम्राकार, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायतका मुख्य भूमिकामा छन्।
उडायो हावाले यो मन उडायो हावाले।
उडायो हावाले यो मन उडायो हावाले।
इङ्गेजमेन्ट गरेर अमेरिका पुगेकी अभिनेत्री प्रियङ्का कार्कीले आफ्नी प्रेमी आयुष्मान देशराज जोशीलाई सम्झिएकी छिन्। प्रियङ्काले आयुष्मानलाई सम्झिँदै दुईको तस्बिर इन्स्टाग्राममा पोस्ट गरेकी छन्। आखिर एकाएक प्रियङ्कालाई आयुष्मानको याद किन आयो होला? आफ्नो फियोन्सेलाई प्रियङ्काले सम्झिनुको कारण दर्शकको आलोचना हो। उनले अभिनय गरेको कथा काठमाडौँ फिल्मको रातको कुरा बोलको गीत सार्वजनिक भएपछि उनको आलोचनाले आकाश चुलिएको छ। सायद आलोचनाले आकाश चुलिएपछि प्रियङ्काले आयुष्मानको याद गरेको हुन सक्छ। उक्त फिल्मको गीतमा कमेन्ट गर्ने दर्शकहरूले आयुष्मान र प्रियङ्काको सम्बन्ध अब के हुन्छ भनेर प्रश्न गरेका छन्। यही प्रश्नको जवाफ दिन आयुष्मानसँगको आफ्नो तस्बिर पोस्ट गर्दै आयुष्मानलाई याद गरेको लेखेकी छिन् प्रियङ्काले। प्रमोद अग्रहरीसँगको प्रियङ्काले दिएको इन्टिमेट सिनको आलोचना भइरहेको छ भने कमेन्ट गर्नेहरूले आयुष्मानले के हेरेर बसेको होला भनेर लेखेका छन्। तर प्रियङ्काले भने फिल्म हेरेपछि उक्त दृश्यको अर्थ बुझिने स्पष्टीकरण दिएकी छिन्। अभिनेत्री वर्षा राउतले छोटो अवधिमा चर्चा राम्रै कमाएकी छिन्।
वर्षा राउतका लागि फिल्म बनाउने सपना देख्ने निर्माता धेरै नै छन्। वर्षा राउतले पनि भ्याएसम्म फिल्म गरेकी छन्, तर फिल्म गरेको पैसा नपाउनुको पीडा उनमा पनि रहेछ। यही भएर त वर्षा आफ्नो पीडा पोख्न फेसबुकको सहारा लिँदैछिन्। वर्षाले सापट्टि दिएको, नजिकका साथीभाइहरूलाई दिएको, काम गरेको पैसा नाम चलेका निर्माताबाट उठाउन गाह्रो परेको भन्दै एउटा स्टेटस कपी गरिन्। निर्देशक सुमोज सुनवारको दुःख वर्षाले पनि सापट्टि लिएकी हुन्। वर्षाले सिमोसको दुःख सापट्टि लिएर दुवैतिर तिर मारेकी छन्। एउटा त पैसा सापट्टि लगेर पनि नतिर्ने साथीभाइहरूमाथि वर्षाको व्यङ्ग्य आयो, अर्को काम गराएर माग्दा माग्दा पनि पैसा नदिने निर्मातालाई झापड भयो। सिमोज सुनवारको दिमागमा साथ दिन खोज्दा वर्षालाई फाइदा पनि भएको छ। उनलाई पैसा दिन नखोजेका निर्माताले खुरुक्क ल्याएर पैसा बुझाएका छन्। आफैले यस्ता पीडा लेख्न त वर्षालाई मन लागेन वा आएन, तर सिमोसको स्टेटसलाई कपी हानेर भए पनि उनको काम भने चलेको छ। तर वर्षाले नाम चलेका कलाकारले पनि पैसा नपाउने गरेको पीडा भने सार्वजनिक गरिदिएकी छिन्। यस वर्षको मोस्ट अवेटेड मुभी नाइ नभन्नु ल 5 को फर्स्ट सङ रिलिज भएको छ। गएको 2 हप्ता अगाडि इन्टरनेट रिलिज भएको ट्रेलरले सकारात्मक प्रतिक्रिया बटुलिरहँदा निर्माण टिमले मंगलबार राजधानीमा एक कार्यक्रमका बीच रोमान्टिक गीत सार्वजनिक गरेको छ। तिम्रो आँखामा आँखा जुदाई बोलको गीतमा मेलिना राईको स्वर रहेको छ भने दिनेश थपलियाको शब्द र बसन्त सापकोटाको सङ्गीत सुन्न सकिन्छ। इलामका रमणीय स्थानहरूमा खिचिएको गीतको भिडियोमा अभिनेत्री स्वस्तिमा खड्का र नवनायक अभिषेक नेपाल फिचर छन्। कविराज गहतराजको कोरियोग्राफी र पुरुषोत्तम प्रधानले खिचेको भिडियोमा स्वस्तिमा आफ्नो प्रेमी अभिषेकलाई फकाइरहेकी छिन्। नेपालमा सबैभन्दा धेरै सिक्वलको रेकर्ड रहेको फिल्म नाइ नभन्नु लको पाँचौं भागलाई विकास राज आचार्यले निर्देशन गरेका हुन्। निरुता सिंह, प्रियङ्का कार्की, केकी अधिकारी, दिलीप रायमाझी, जयनन्द लामा, उत्तम केसी, बुद्धि लामा लगायतका कलाकारहरूको पनि यसमा अभिनय छ। भदौ 8 गते रिलिज हुने फिल्ममा विकास आचार्य र सामिप्य राज तिमल्सिना मिलेर लेखेका हुन् भने फिल्मको छायाङ्कन पुरुषोत्तम प्रधानले गरेका हुन्। बसन्त सापकोटाको सङ्गीत रहेको फिल्मलाई अर्जुन जीसीले सम्पादन गरेका छन्। बाल कलाकार अनुभव रेग्मी, इमोसनल स्टोरी अनि मिठो सङ्गीत नाइ नभन्नु ल श्रृङ्खलाका विशेषता रहँदै आएका छन्। पाँचौं श्रृङ्खलामा पनि ती तीन कुरा नछुटेको निर्देशक आचार्यले बताउनु भएको छ।
आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
पछिल्लो समय सामाजिक कार्यमा सक्रिय रहँदै आएका कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले फिल्म बनाउने भएका छन्। फिल्मको नाम एन्टिभाइरस रहने जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार स्क्रिप्टको तयारीमा सीताराम कटेल, मनोज गजुरेल, कुमार कटेल, जिग्री, अर्जुन घिमिरे, पाण्डे पोखरामा रहेर तयारी गरिरहेका छन्। फिल्ममा अन्य कलाकार र क्रुको बारेमा भने जानकारी प्राप्त भएको छैन। साउन 4 गतेबाट देशभर प्रदर्शनमा आएको चलचित्र पण्डित बाजेको लौरीको प्रदर्शन तत्काल रोक्न राष्ट्रिय वादी परिषदले चेतावनी दिएको छ। नेपालगञ्जमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै परिषदले फिल्ममा वादी समुदायलाई होच्याउने शब्दहरू प्रयोग गरिएको भन्दै आपत्ति जनाएको छ। चलचित्रसँगै सरस्वती प्रतीक्षाको नथिया र विवेक ओझाको एलानी नामक उपन्यासमा वादी समुदायलाई ठेस लाग्ने, लाञ्छना, भेदभाव देखिने शब्दहरू प्रयोग भएकाले सच्याउन आग्रह गरिएको छ। परिषदका अध्यक्ष केशव नेपाली बाँधीले चलचित्र र उपन्यास नसच्याए जस्तोसुकै प्रतिकार गर्न पछि नहट्ने चेतावनी दिएका छन्। परिषदका महासचिव सुकलाल नेपाली बाँधीले 2075 पौष 23 गते नेपाल सरकारले वादी समुदायमा रहेको यौन शोषण अन्त्य भएको घोषणा गरिसकेको जानकारी दिए। दीपक ओली निर्देशित उक्त चलचित्रमा तल्लो जात भनेर समाजले हेप्ने गरेकी बदिनी र समाजको ठूलो जात पण्डित बीचको सम्बन्धलाई देखाइएको छ।
गाउने कालो बादल कान्छा बजा मादल, मन्दिरा त उसै राम्री झन आँखामा गाजल।
After E-News report, now we are moving on to our last segment, Celebrity Profile. Gorgeous smile, expressive eyes and fine acting skill, Nepali actress and model Barsha Raut Nepali music video industry की एक well-known character हुन्। सँगै वर्षा नेपाली रजत पथकी एक सक्सेसफुल एक्ट्रेस पनि हुन्। उनको debuted movie as an actress थियो नाइ नभन्नु ल 4। After the success of her debuted movie, उनको सेकेन्ड मुभी छक्का पन्जाले नेपाली फिल्म बिजनेसमा छुट्टै रेकर्ड कायम गरेर superhit movie of the year बन्न सफल भएको थियो। ब्याक टु ब्याक सक्सेसफुल मुभीपछि उनको थर्ड मुभी जात्रा, जुनमा उनी लिडमा थिइन्, सो फिल्मले पनि नेपाली सिनेवृत्तमा अर्को छक्का मार्न सफल भएको थियो। लगातारको ह्याट्रिक सक्सेसपछि वर्षाले उनको सेकेन्ड मुभीको सिक्वल यानि कि वर्ष 2017को हिट मुभी छक्का पन्जा 2मा फिचर हुन पाएको मौकालाई मजाले नै सदुपयोग गरे। फिल्ममा आफ्नो जादु देखाउन अघि उनले आफ्नो सोसियल साइट फेसबुकमा उनको fine dialogue delivery, acting and dancing skills Dubsmash video मार्फत हजारौंलाई सो गरिसकेकी थिइन्। अरू कलाकार जस्तै म्युजिक भिडियो मार्फत ग्ल्यामरस वर्ल्डमा एन्ट्री गरेकी उनले दर्जनौं म्युजिक भिडियोमा काम गरिसकेकी छिन्। ती थुप्रै म्युजिक भिडियो मध्येको एक खली उनको लागि ticket to Nepali film industry साबित भयो। उक्त म्युजिक भिडियोले वर्षालाई एक छुट्टै सम्भावना बोकेकी कलाकारको रूपमा स्थापित गरिदिएको थियो। इयर 1993 14 डिसेम्बरमा सिन्धुलीमा जन्मेकी वर्षाको बाल्यकाल उतै बित्यो। सिन्धुली टु केटिएमको यात्रा तय गर्ने प्रमुख कारण थियो उनको एक्टिङ एन्ड डान्सिङ प्यासन। फ्यामिलीको राम्रो सपोर्ट पाएकी वर्षाले the Film Artist Association of नेपालबाट सम्मानित भएकी थिइन्। यो सँगै चलचित्र कलाकार सङ्घ नवप्रतिभा प्रोत्साहन समितिबाट पनि सम्मानित भएकी थिइन् वर्षा। हजारौं मेल फ्यान्सको ढुकढुकी वर्षाको ढुकढुकीमा चाहिँ को छन् त जान्ने इच्छा सबैको होला। वर्षाको ढुकढुकी बनेर धड्किन्छन् actor Sanjog Koirala. Yes, they are in a love relationship from pretty long time. Personal and professional दुवै लाइफमा एकअर्कालाई साथ दिँदै आइरहेका यो जोडीलाई नेपाली फिल्म इन्डस्ट्रीको एक पर्फेक्ट रोमान्टिक लभ बर्ड्स भनेर पनि चिनिने गर्दछन्। थुप्रै फिल्मको अफर आउने वर्षा अहिलेकी one of the most successful एक्ट्रेसको लिस्टमा पर्ने गर्दछिन्। हालै मात्रै उनी फिल्म छक्का पन्जा 3को एक गीत छायाङ्कन सकाएर सोही फिल्मको बाँकी सुटिङमा व्यस्त छिन्, जसमा उनको रियल लाइफ हिरो सन्जोग पनि फिचर छन्। हाम्रो टिमको तर्फबाट पनि वर्षालाई उनको लभ लाइफ एन्ड फिल्मी करियरमा अझ धेरै सफलता हासिल हुँदै जाओस्, शुभकामना छ। With that last segment, now we have come to the end of our today's episode. With the promise to be back next week, this is me, Barsha, signing off. Bye-bye, take care and keep watching Global View TV.